नमस्कार, बुटवल बहसमा हार्दिक स्वागत छ। बुटवल बहससँगै सरिना मरासिनी उपस्थित छु। हामीले बुटवल बहसमा रहेर समसामयिक विषयवस्तुमाथि चर्चा गर्ने गर्छौँ। आज पनि हामी एकजना अतिथिको साथमा छौँ। अहिले चुनावी सरगर्मी तातिएको छ। यही सन्दर्भमा हामी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
अब चुनाव नजिकिँदैछ, यो चुनावलाई चाहिँ तपाईँको पार्टीले कसरी हेरेको छ नि?
अब यो चुनाव अहिले हुनुपर्ने चुनावै होइन, यसको कुनै औचित्य नै छैन।
हजुर,
तैपनि अब लोकतन्त्रको अभिव्यक्ति चुनावैद्वारा हो। नेपाली जनताको माग पनि होइन संसद भत्काउने, होइन। म चाहिँ होइन, त्यो त नेपाली अनुहारलाई अगाडि छाडेर भत्काउने नै हो।
भत्काउन त नेपाली नै गयो नि, होइन र? हजुर,
म आफू चाहिँ राजनीतिमा लागेपछि धेरैचोटि संसद विघटन गरेको त मैले देखेको छु, होइन। गिरिजा प्रसादले गर्नुभयो, मनमोहनजीले गर्नुभयो, त्यसै अब पछि गएर चाहिँ नि अब ओलीजीले गर्नुभयो। त्यसो हुनाले यो कति बेला चाहिँ पार्टीभित्रका चाहिँ झगडाले संसद त्यसको शिकार हुन्छ। पार्टीभित्रका आफ्ना झगडाबाट अब त्यो संसद त्यसको शिकार हुन्छ,
त्यस्तो भइराखेको थियो नेपालमा अहिलेसम्मको इतिहासमा।
भइराखेको थियो। अहिलेसम्म इतिहासमा चाहिँ अब बाह्य शक्ति ती पार्टीभित्र कति खेलेका थिए त्यो छुट्टै कुरा भयो। तर अहिले चाहिँ पहिले पहिलेको चाहिँ विघटन र अहिलेको विघटनको चाहिँ स्वरूपै बेग्लै छ। त्यस कारणले यो अहिले चाहिँ विघटन हुनुपर्ने चाहिँ ऊ चाहिँ संवैधानिक तरिकाले, व्यवहारिक तरिकाले, कुनै पनि हिसाबले हेर्दाखेरि यो विघटन हुनुपर्ने संसदै होइन। अब भनौँ न, अब 84मा चुनावै छ। अब यो चुनाव गराउन 29 अरब रुपियाँ राज्यले चाहिँ छुट्याएको छ।
खर्च हुँदैछ।
यो चाहिँ भदौ 83 र 24को जुन चाहिँ तोडफोड उत्पाद भयो त्यसले 84 अरब 45 करोड रुपियाँको क्षति भयो। अब यस्तो बेलामा यो चाहिँ चुनाव वास्तवमा अहिलेको यो चुनाव आवश्यक नै होइन। अब सत्तामा शक्तिमा बस्नेले गल्ती गरे, कमजोरी गरे, भ्रष्टाचार गरे, तिनीहरूलाई त कारवाही गर्ने हो नि। त्यसको शिकार चाहिँ संसद हुने, अनि जनताले चाहिँ फेरि बारम्बार भोट हाल्नुपर्ने जुन प्रक्रिया छ, यो नेपाललाई चाहिँ एकदम अस्थिर बनाइरहने यो खेल हो, यो गलत हो। तैपनि हाम्रो पार्टीले चुनावमा भाग लिने निर्णय गरेको छ।
त्यही त, तपाईँले फेरि चुनावै नहुनु पर्थ्यो, यो चाहिँ संवैधानिक होइन भन्नुहुन्थ्यो।
होइन, संसद विघटन हुनु हुँदैन थियो पो त।
हजुर, संसद विघटन हुनु हुँदैन थियो भन्नुभयो, चुनावमा त जानु भएको छ नि फेरि।
हो, गएका छौँ। होइन, चुनावमा जाने कुरा एउटा र संसद विघटन हुनु पर्थ्यो पर्दैन थियो जो बेग्लै बेग्लै कुरा हो नि त।
हजुर हजुर हजुर। अब संसद विघटन त त्यो मुद्दा अझै पनि फैसला भइसकेका छैन, यद्यपि चुनावमा त गइसक्यो देश। अब पहिला पहिलाका चुनावी अभियानहरू र अहिलेका चुनावी अभियानहरू कस्तो लाग्छ तपाईँलाई? अब तपाईँ त धेरै वर्षदेखि राजनीति गर्दै हेर्दै आउनुभयो, अहिलेसम्मको वर्तमान हेर्नुभयो विगतदेखि।
पहिला पहिलाका चुनावहरूमा कमसेकम राजनीतिक पार्टीहरूले धेरैभन्दा धेरै आफ्ना विचारहरू लान्थे र जनता पनि चाहिँ चुनावलाई बेग्लै किसिमले हेर्थे। मैले आफ्नो अनुभव गरेको हेरेको। तर अहिले चुनाव यति भड्किलो भएको छ, यति समस्या भएको छ, अब पैसा खर्च गर्नु नसक्ने मान्छेले त चुनावमा चाहिँ भाग लिने इच्छै नगरे नि हुन्छ। त्यस्तो चाहिँ महँगो भएको छ, भड्किलो भएको छ चुनाव। पहिलाको भन्दा यति भड्किलो भएको छ कि धेरै खर्चिलो भएको छ, गाह्रो छ। ठुल्ठुला व्यापारीहरू, ठेकदारहरू, होइन, ठुला व्यापारीहरू निर्माण तिनीहरूले चाहिँ पैसा हाल्ने हो र ती चाहिँ विभिन्न पार्टीका मान्छेहरूलाई संसद बनाउने हो।
अनि चाहिँ जितेर गएपछि चाहिँ राष्ट्रको जनताको काम गर्ने भन्दा पनि जसले डोनेट गरेका छन्, होइन, जसले डोनेट गरेका छन् उनको एजेन्डा चाहिँ पुरा गरिदिनु पर्यो।
हजुर।
अथवा कसैले चाहिँ ऋण पान गरेर चाहिँ चुनाव गरेको छ भने उसले गएर सांसद मात्रै भएर त्यो पैसा असुल गर्न सक्दैन, चुनावमा खर्च गरेको पैसा। त्यसो हुनाले उसलाई मन्त्री नै पद चाहिन्छ। मन्त्री पद यस कारणले चाहिन्छ कि मन्त्री भएर मन्त्रालय गइसकेपछि मात्रै चुनावमा खर्च भएको पैसा असुल उपर गर्न सकिन्छ। विकास निर्माण जहाँसुकै जाओस्, जनताका समस्या जहाँसुकै जाओस्, प्रधान कुरा पैसा खर्च गरेर चुनाव जित्ने,
पछि त्यहाँ गएर मन्त्री भएपछि उठाउने, भरपाई गर्ने।
पछि पछि उठाउने त्यही हो, त्यही
जस्तो अब तपाईँहरूका त राजनीतिक एजेन्डा भनेको पनि परदेश हुनु हुँदैन भन्ने हो, अहिले पनि यथावत छ कि फेरियो नि विचार?
होइन। हामीले चाहिँ दुईटै संविधान सभामा, राष्ट्रिय जनमोर्चा संविधान सभामा थियो, यो चाहिँ सङ्घीयता प्रदेशको कुनै औचित्य नै छैन।
हजुर।
अहिले तपाईँ हेर्नु न, लगभग चाहिँ 7वटा प्रदेशलाई 3 खरब रुपियाँ खर्च हुन्छ वार्षिक। त्यो प्रदेश खाली गर्ने हो भने नेपाली जनतालाई शिक्षा र स्वास्थ्य निःशुल्क गर्न मिल्छ। ती प्रदेशले चाहिँ नेपाली जनतालाई दिएको के हो?
हजुर।
राजनीतिक पार्टीहरूका मान्छेहरू जो केन्द्रमा चाहिँ सांसद हुन पाएको छैनन्, केन्द्रमा मन्त्री हुन पाएको छैनन्, भाग बन्दा चाहिँ पुरा हुने भयो।
भाग पुराको होला उसो भए।
त्यो राजनीति गर्ने मान्छेहरूको चाहना पुरा हुने भयो।
हजुर।
केन्द्रीय संसदमा चाहिँ सांसद हुन नपाएका अनि सरकारमा जान नपाएका, अब उनीहरूको चाहना पुरा हुने भयो। नत्र चाहिँ देशको लागि चाहिँ यो त ठुलो भारी हो नि, अनावश्यक हो, हुँदै हुन्न। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, केन्द्रीकृत चाहिँ जुन शासन छ त्यसलाई विकेन्द्रीकरण गरौँ, प्रदेशमा हुने खर्च अब चाहिँ नगरपालिकालाई दिउँ, गाउँपालिकालाई दिउँ र चाहिँ त्यसरी विकास गरौँ भनेर हामीले चाहिँ पहिलेदेखि भन्दै आएका छौँ। र अहिले पनि राजनीति हाम्रो पार्टीको त्यो चाहिँ एजेन्डा कायम छ। जनताको बिचमा अहिले हामी जाँदा पनि त्यो जान्छौँ, सङ्घीयता खारेज हुनुपर्छ भनेरै जान्छौँ हामी।
ए भनेपछि मुद्दामा चाहिँ अडिगै हुनुहुन्छ।
मुद्दा छ हाम्रो, अडिग छौँ हामी।
अब यहाँनिर तपाईँले भने जस्तै प्रदेशका विषयमा धेरै खर्च भएर पनि हो भन्नुभयो, अरू के के आधार छन् यो प्रदेश चाहिँ खारेज गर्नुपर्छ भन्ने विषयमा?
सबभन्दा पहिलो कुरा त अब हामीलाई के भन्छन् भने तिमीहरू चाहिँ सङ्घीयता विरोधी हो भन्छ। हामी त्यो सङ्घीय प्रणालीका विरोधी होइनौँ, हामी नेपालमा हुन्न भन्ने हो, होइन?
हजुर।
दुई अथवा दुईभन्दा बढी राज्य जुन चाहिँ अब मिलेर जुन चाहिँ बन्छन् नि, होइन, त्यो चाहिँ प्रदेश बन्नको लागि छुट्टिएर रहेका देशहरूलाई एक ठाउँ ल्याउनको लागि चाहिँ सङ्घीयता हो, होइन?
हजुर।
अब पृथ्वीनारायण शाहकै पालामा चाहिँ विभिन्न सानातिना राज्यहरू त एकीकरण भयो नि त, 22 24 राज्यहरू त एकीकरण भइसक्यो।
हजुर।
अब त्यो छरिएर रहेका राज्यलाई एक ठाउँ बनाउन सङ्घीयता चाहिन्थ्यो। नेपालमा त एकीकरण भएका राज्यलाई फुटाएर 7वटा राज्य बनाएका छन् अहिले, ल भन्नुहोस्। त्यस कारणले यो असाध्यै बेठिक छ र अव्यवहारिक छ। अहिले पनि संविधान संशोधन गरेर चाहिँ प्रदेश खारेज गर्नुपर्छ। प्रदेश एकात्मक प्रणालीमा पनि प्रदेशको संरचना राख्न सकिन्छ, त्यो खालि प्रशासनिक हिसाबले मात्रै
पहिला जसरी अञ्चल अञ्चल थिए त्यसै गरेर राख्न सके।
हो, त्यो प्रशासनिक हिसाबले मात्रै चाहिँ त्यो प्रदेश राख्न सकिन्छ।
हजुर।
अहिले त त्यसले संसदले जे काम गर्ने हो त्यही छ, त्यसको खर्च हेर्नु न, त्यसको औचित्य नै छैन।
अब धेरैले खर्च धान्न सक्दैन त भनिरहेकै कुरा हो।
छन्
भर्खरै पनि संविधान संशोधन गरेर यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्नुभयो।
हो।
यो संविधान संशोधनमा चाहिँ तपाईँहरूको पार्टीको प्रस्ताव के छ नि?
अनि हाम्रो सर्वप्रथम प्रस्ताव चाहिँ यो मुलुक चाहिँ सङ्घात्मक प्रणालीमा चाहिँ जबरजस्ती लगिएको हो। यो नेपालीको आवश्यकता होइन। नेपालको आर्थिक हिसाबले, सामाजिक हिसाबले, सबै हिसाबले यो चाहिँ सङ्घीय प्रणाली यसले धान्नै सक्दैन, जानै हुन्न भनेर हामीले दुइटै संविधान सभामा हाम्रो लगातार प्रस्ताव हो। तर अब चाहिँ अब अहिले पनि हामीले चाहिँ यो प्रदेश चाहिँ खारेज हुनुपर्छ, यसको औचित्य छैन भन्ने नै छ हाम्रो।
खारेज हुनुपर्छ भन्ने भयो, त्यही अरू कुराभन्दा पनि आर्थिक व्ययभार बढी भयो भन्ने हिसाबले मात्रै पार्टीले त्यो कुराहरूलाई दिएको।
सबभन्दा ठुलो मेरुदण्ड अब जुन नेपालीहरूको यस्तो हाहाकार छ, उद्योग धन्दा छैन, कल कारखाना छैन, खानी फ्याक्ट्री छैन, अब सबै कुरा छोडा प्रशासनिक खर्च अब 7वटा प्रदेशलाई 3-3 खरब चाहिँ खर्च गर्ने भएपछि नेपाली जनता जति सबै हुर्किएका छोराछोरी सबै विदेशमा, त्यो प्रदेशमा चाहिँ त्यो प्रदेशको औचित्य के हो, त्यसले प्रमाणित गर्नु पर्यो नि त्यसको औचित्य के हो। राजनीतिक पार्टीका मान्छेहरूलाई अहिले चाहिँ त्यो मन्त्रीको चाहिँ फ्याक्ट्री खोल्ने, संसदको मन्त्री फ्याक्ट्री खोल्ने कि उद्योग धन्दा कल कारखाना खोल्ने? कमसेकम प्रदेश चाहिँ नहुने हो भने प्रदेशमा हुने 3 खर्ब पैसाले नेपाली जनतालाई शिक्षा स्वास्थ्य चाहिँ निःशुल्क गर्न मिल्छ, सबभन्दा ठुलो कुरा। अब शिक्षा चाहिँ महँगो छ, सरकारले जिम्मा नलिने, स्वास्थ्यको जिम्मा सरकार नलिने। अहिले नै भन्नु न त्यो बिमालाई अब राज्यले चाहिँ सकिन भनेर चाहिँ अब यिनी त्यो जुन सरकारी चाहिँ ऊहरू छन्, अस्पतालहरू छन्, उनीहरूले त्यो बिमा चाहिँ अब हामीले पैसा तिर्न सक्दैनौँ, पचासौँ करोड भइसक्यो, 40 करोड भइसक्यो भन्नु न, टिचिङको उता चाहिँ गङ्गालाल लगायतका सरकारी जुन यहीँ चाहिँ लुम्बिनीको भन्नु न, यहाँ त्यत्रो भार छ यहाँ, त्यसलाई प्रदेशभित्र राखेको छ।
हजुर हजुर हजुर।
अब त्यत्रो भार चाहिँ छ यहाँ चाहिँ यो लुम्बिनी यो प्रादेशिकमा कसरी धान्न सक्छ?
प्रादेशिकमा। हजुर।
त्यहाँको त्यो स्टाफहरू, त्यहाँका ती कर्मचारीहरू, त्यहाँको भौतिक संरचना। म पनि मेरो परिवार बिरामी भएर म 8-10 दिन बसेँ त्यो हेरेर म दङ्गदास परेँ। अब त्यो सीमित चाहिँ त्यहाँ कर्मचारीहरू छन्, सीमित साधन स्रोत छ,
मान्छे भनेका उल्का उला आउँछन्।
हुलका हुल यति ठुलो हुल छ कि मलाई त अब चाहिँ वीर हस्पिटलको झल्को लाग्यो, टिचिङको र पाटन अस्पतालको झल्को लाग्यो। यो चाहिँ अब त्यो त राज्यले बेहोर्छ नि, केन्द्रले, यसलाई प्रदेशमा राखे हेर्नु न। त्यसो हुनाले जनताको स्वास्थ्यको जिम्मा राज्यले नलिने, अब शिक्षाको जिम्मा नलिने, अरू प्राइभेट बजारियालाई दिने भनेपछि अनि अर्कोतिर तपाईँको चाहिँ नि अर्बौँ रुपियाँ खर्च गरेर प्रशासनिक खर्च गरेर तपाईँ प्रदेश चलाउने, यो त उल्टो बाटो हो नि, यो त गलत बाटो हो। त्यस कारणले नि प्रदेश खारेज गर्नुभयो।
अब धेरै पटक संविधान सभा सदस्य भएर कानुन निर्माणका काममा पनि तपाईँ आफै सक्रिय हुनुहुन्छ, प्रत्यक्ष निर्वाचन लड्दै जानुभयो, अहिले पनि पार्टी अध्यक्ष नै हुनुहुन्छ, अहिले समानुपातिकको उम्मेदवार हुनुहुन्छ है। किन नि अब समानुपातिकमा जानुभएको, आफै अध्यक्ष हो पार्टीको?
यसो हाम्रो पार्टीमा म चाहिँ सांसद हुन पर्यो, म अध्यक्ष हुन पर्यो भनेर हामीले भनेर त्यो मिल्दैन।
हजुर।
हाम्रो बारेमा त्यहाँ लागेका मान्छे, पार्टीमा बसेका मान्छेको निर्णय गर्ने पार्टीको जिम्मा हो,
तर धेरै पार्टीका ठुल्ठुला पार्टीका अध्यक्षहरूले त एकल निर्णय गर्नुहुन्छ नि त।
होइन? हाम्रो त्यस्तो हुन्न।
हजुर।
हाम्रो त पार्टीको निर्णय बेगर फिटिक्क अर्को कुनै कुरै गर्नै पाइँदैन। अब मेरो चाहिँ म प्रत्यक्षमा उठ्ने कि समानुपातिकमा उठ्ने मेरो चाहनाले काम गर्दैन।
ए भनेको
पार्टीको आवश्यकता, पार्टीले महसुस गर्छ, पार्टीले के निर्णय गर्छ मैले त्यो पालन गर्नुपर्छ।
ए भनेपछि हजुरलाई पार्टीले नै समानुपातिकमा राख्ने।
पार्टीले समानुपातिक राख्छ, पार्टीले पटक पटक प्रत्यक्ष उठायो, पार्टीले निर्णय गरेर अब मन्त्री बनायो, पार्टीले निर्णय गरेर लेखा समितिमा पठायो। त्यसो हुनाले हाम्रो
अब अध्यक्ष भएको हिसाबले पार्टीभित्र निर्णय पनि त हजुरले नै गर्ने होला।
मैले एक्लै गर्नै पाउन्न नि, त्यहाँ त पार्टीका साथीहरू अरू हुनुहुन्छ नि, म अध्यक्षले छुट्टै गर्ने, अरू अरू पार्टीहरू त्यो चल्छ भन्छन्, टिकट बाँड्दाखेरि पनि अब धन पैसा पुरा हुन्छ भन्छन्, हाम्रो हुँदैन।
हजुर हजुर।
51 सालदेखि जुन बेला हामीले पार्टीमा चाहिँ हामीले निर्वाचनमा भाग लियौँ नि, त्यो बेलादेखि नै मैले टिकट बाँडिरहेको छु, अहिले पनि बाँड्छु। तर हाम्रो त्यस्तो चाहिँ टिकट लिनलाई त्यो आर्थिक लेनदेन भन्ने त सपना पनि हुन्न।
त्यो अलि ठुलो पार्टी भइसकेपछि हुने रहेछ क्या त्यस्तो।
होइन होइन, त्यो होइन। तपाईँ चाहिँ घुस खान, भ्रष्टाचार गर्न, बदमासी गर्न सानो सानो पार्टीले हुन्छ। पार्टीको नीति के छ, पार्टीको सिद्धान्त के छ, राजनीति के हो, राजनीति राष्ट्र जनताको सेवाको लागि गर्ने आदर्श बाटो हो नि त्यो त।
हजुर।
त्यसलाई विकृत गराए, व्यापार गराए।
अहिले त कमाई खाने भाँडो नै राजनीति भयो त।
हो, मैले त देखाएको छु नि, पटक पटक सदनमा गएर देखाएको छु, सरकारमा बसेर चाहिँ देखाएको छु, जिम्मेवार ठाउँमा बसेर चाहे कर्मचारी होस् चाहे मन्त्री होस्, तिनीहरूको मैले सबै हालत देखेको छु। त्यसैका कारणले देश आज अधोगति भएको
अब निर्वाचन त आइसक्यो, तर मतदाताहरूमा उत्साह खासै देखिँदैन कि एउटा लहरको उत्साह छ, नत्र भने मतदाताहरूमा
होइन। सबभन्दा पहिलो कुरा त यो जुन चाहिँ यो विघटन गरियो, यो नेपाली जनताको आवश्यकता र नेपाली जनताको चाहनै होइन नि। त्यसो आवश्यकता नि होइन, चाहना पनि होइन।
चाहना नभएर होला उत्साह नभएको।
र यस्तो बेलामा जुन विघटन गरियो नि, 84मा हुने चुनावलाई जुन विघटन गरियो, यसभन्दा पहिले पनि तपाईँले नेपालको संसदीय इतिहासमा हेर्नुहोस्, यहाँ चाहिँ जहिले पनि अस्थिरता, अराजकता अनि शक्ति केन्द्रको चलखेल, यो कारणले गर्दाखेरि अब नेपाली जनताको आवश्यकता चाहिँ दुई वर्षमा, एक एक वर्षमा, त्यति दुई वर्षमा चाहिँ संसद विघटन गर्दै चुनाव गराउँदै गर्ने भनेपछि त यो जस्तो विडम्बना के हो? यो गलत हो यो तरिका
अब त्यो हो भनेदेखि अहिले ठ्याक्क मतदाताहरूमा जुन खाले एउटा निराशा छ, कोही मतदाताहरू बढी उत्साहित हुनुहुन्छ, त्यो पनि वर्ग विभाजन छ, उमेर समूह फरक छ। त्यो अहिले चाहिँ ठ्याक्क विघटन भएर बेला नहुँदै निर्वाचनमा जानु पर्दाको परिणाम होला त उसो भए।
होइन। जसले चाहिँ अब यो विघटन अहिले बनेकै सरकार भन्नु न, यो टोटल्ली असंवैधानिक सरकार। अब
त्यतिखेर त तपाईँहरू पनि संविधान लेख्नेमा हुनुहुन्थ्यो, संविधानले व्यवस्था त गर्न सक्थ्यो नि त, यो बेला आउन सक्छ भन्ने त त्यो बेलामा ज्ञात राख्नु पर्थ्यो।
होइन होइन, संविधानमा त 5-5 वर्ष हुने भन्ने छ नि चुनावमा चाहिँ, होइन, भवितव्य नै होइन यो त।
जस्तो भवितव्य भन्ने कुरा त के आउँछ भनेर त हजुर त्यो त एउटा दुर्घटना नै हो नि त, जुन जेनजी आन्दोलन भयो, 23-24 को घटना भयो।
अनि तपाईँ चाहिँ भन्नु होइन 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 होइन, त्यो जेनजी आन्दोलनलाई हाइज्याक गरेर त्यो जेनजी आन्दोलनले मागेको त तपाईँको चाहिँ भ्रष्टाचार हुन भएन, सामाजिक सञ्जालमा लागेको प्रतिबन्ध हटाउन पर्यो, सुशासन हुन पर्यो।
हजुर।
तपाईँ हामीले दिनदिनै उठाएका कुरा न जेनजीहरूले उठाएको हो।
हो हो,
जेनजीले चाहिँ संसदमा आगो लाउनु पर्यो, सर्वोच्च डढाल्नु पर्यो, अनि ती सहकारीका भ्रष्टाचारीहरूले खाएका फाइल कता कता छन्, मुद्दा मामिलाका फाइल ती पोल्न पर्यो, संसद विघटन गर्नु पर्यो भने जेनजीको माग थियो र त्यो
त्यो त आन्दोलनको नाममा त्यहाँनिर घुसपेट भयो भनिन्छ, त्यो एउटा पाटा भयो। तर तपाईँहरू संविधान लेख्ने बेलामै भएको भएर यो यस्तो भवितव्य आउँछ भन्ने त उतिखेर संविधानले कल्पनै गरेन, अहिले सरकार गठन गर्नुपर्ने भएको भएर त्यसरी सरकार गठन भएको भन्ने बुझ्नुपर्ने होला नि।
त्यो त्यो होइन, नेपाली जनताको आवश्यकताले हो र। ल भन्नु न, बार बार एडम त
तपाईँको विचारलाई लिने हो भने त घटना भयो ठिकै छ, अनि संसद विघटन नगरिकन फेरि तिनै प्रधानमन्त्रीले नै देश चलाउनु पर्थ्यो भन्ने हो कि?
होइन होइन, भएको नेपाली जनताले चुनेको सरकार चोर भए भने चण्डाल भए भने ऐन छ कानुन छ, उनलाई कारवाही गर्ने हो नि त।
गर्ने कसले फेरि कारबाही?
होइन होइन, कारवाही त तपाईँ अहिले कारवाही भयो त, अहिले कारवाही ल भन्नु ल।
छैन, छैन, प्रतिवेदन आउँदैछ नयाँ सरकारले गर्ला।
अनि तपाईँ त होइन होइन, एनजिओकोबाट तपाईँको चाहिँ बार बार एडम तपाईँको एनजिओ अनि तपाईँको चाहिँ नि समता एनजिओका मान्छे राखेर त्यस्तो पनि सरकार हुन्छ? चोर भए भने चण्डाल भए भने जनताले चुनेका जनप्रतिनिधिहरू बसेको संसदलाई भत्काएर अनि एनजिओबाट चाहिँ मान्छे ल्याएर एनजिओमा पालिएका
फेरि त्यही सरकारले भनेको किन मानेर पार्टी दलहरू चुनावमा गइरहन् त अहिले?
होइन। चुनावमा त नगएर त तपाईँको चाहिँ लोकतन्त्रै सिद्ध्याउने भयो नि यिनीहरूले। चुनावमा जान परेको कसैलाई पनि रहरले हो र चुनाव छोडिदिए त तपाईँ चाहिँ एनजिओ आइएनजिओ तिनै हुने भयो नि।
चुनाव छोड्दै फेरि पार्टीबाट तितर बितर भइन्छ, पद पाइन्न भन्ने हो कि देश जोगाउने हो?
त्यो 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 होइन, तपाईँको चाहिँ लोकतन्त्र पटक पटक पहिले 17 सालमा त तपाईँको चाहिँ जनताले चुनेको हो। 17 सालमा राजा महेन्द्रले चाहिँ संसद भत्काइदिए होइन। त्यो भत्काएको त चाहिँ प्रतिक्रमणलाई सजाउन नेपाली जनताले 30 वर्ष लड्नु पर्यो। 59 गएर चाहिँ ज्ञानेन्द्रले भत्काइदिए। स्वयं जनताले चुनेका प्रतिनिधिहरूले पनि पटक पटक संसद चाहिँ भत्काए हो, भत्काइरहेछन्, यसलाई थिर हुनै दिएका छैनन्।
भत्काइरहन्।
ल भन्नु न, त्यही भारतमा चाहिँ 5-5 वर्ष हुन्छ चुनाव। र यहाँ हेर्नु न, यो 35 वर्ष अवधिमा कतिचोटि चाहिँ संसद भत्क्यो। त्यो संसद भत्काएर त्यो चुनाव हुँदाखेरि खर्च कति हुन्छ?
किन यस्तो हुन्छ त? तपाईँ पनि त एउटा पार्टीको अध्यक्ष हो, पटक पटक निर्वाचन जितेको मान्छे हो।
यस्तो किन हुन्छ भन्नुहुन्छ, देश अर्ध औपनिवेशिक अवस्थामा छ, अर्ध सामन्ती अवस्थामा छ। यहाँ बाह्य शक्तिहरूले अत्यन्त चलखेल गर्छन् र अहिले पनि सामन्तवाद त समूल नष्ट यहाँ भएको छैन। त्यस हुनाले देश अर्ध औपनिवेशिक अवस्था छ भनेको कुरा के हो भने यहाँ अहिले पनि देशभित्रका सामन्तहरू, प्रतिक्रियावादीहरूले आफ्नो गुमेको स्वर्ग फिर्ता लिन खोज्छन् एकातिर, अर्कोतिर शक्ति राष्ट्रले यहाँ तपाईँले 7 सालभन्दा पहिले ब्रिटिसरहरूको चाहिँ यहाँ चाहिँ खेल हुन्थ्यो, हात हुन्थ्यो होइन। अब त्यही भएर 104 वर्षसम्म राणाहरू चाहिँ खेलाउन भएर यहाँ हामीमाथि शासन गरे। 7 सालपछि पनि यहाँ तपाईँको चाहिँ बाह्य शक्तिले यहाँ तपाईँको चाहिँ चलखेल गरिरहन्छ। त्यसले गर्दा सीमित तपाईँको चाहिँ यो लोकतन्त्र, यो संसद, जनताका हक अधिकारहरू पनि बारम्बार खोसिन्छन्, बारम्बार चाहिँ म चाहिँ यो यसलाई डिस्टर्ब भएछ। अहिलेको त
यस्तो खोज्नेमा पनि प्रमुख भूमिका भनेको त राजनीतिक दलकै छ नि पछिल्लो समयको।
होइन, ती राजनीतिक दलहरूका कमी कमजोरी छन् होइन, राजनीतिक दलका माया छैनन् नि। ती दलले जसले घुस खान्छन्, भ्रष्टाचार गर्छन्, बदमासी गर्छन्, तिनलाई जनताले फेरि मत दिएर पठाउँछन्।
जनता पनि घुसिया भए।
होइन, घुसे होइनन्, जनताका कमजोरीका जनतामा असीम तागत हुन्छ। जनता शिक्षित नभइकन भन्नु न, राष्ट्रिय जनमोर्चा 2051 सालदेखि सदनमा छ, कति सांसद भए, म आफै उप प्रधानमन्त्री भएँ, लेखा समितिको सभापति भएँ। तपाईँले सुन्नुभएको छ राष्ट्रिय जनमोर्चाका सांसदहरू ठाउँमा पुगे बेला यति भ्रष्टाचार गरे, यति नगर्ने काम गरे, तपाईँले कहिले सुन्नुभएको छ? हो
त्यो त धेरै समय बस्न पनि नपाएर होला। यहाँ त पटक पटक जाने बस्ने त्यो च्यानल मिलाइरहेका धेरै हुनुहुन्छ नि त।
होइन, होइन त त्यो होइन, एकै रातमा एकै महिना तपाईँको चाहिँ करोडौँ आर्जन सकिन्छ। के कुरा गर्नुहुन्छ नि, पटक पटक भन्नुहुन्छ, 4 पटक त मै गएको छु नि सदनमा। त्यस कारण त्यो पार्टीको नीति के छ, त्यो पार्टीले ती आफ्ना कार्यकर्ता नेताहरूलाई के सिकाउँछ, त्यो पो त कुरा त।
भनेको तपाईँहरूको पार्टीमा चाहिँ भ्रष्टाचार गर्नेलाई गर्न पाइँदैन भन्ने छ, जस्तो अरू एबिसिडी पार्टीहरूमा चाहिँ भ्रष्टाचार गर्न पाइने नीति नै छ त।
नेपालमा त पाइँदैन, खुलेआम तपाईँको चाहिँ त्यही कारण नै त्यही हो। पार्टीको नीति के छ होइन, पार्टीको नीति के छ। राजनीति गर्ने भनेको त राष्ट्र र जनताको उन्नतिको लागि हो नि।
हामीलाई त त्यस्तो लाग्दैन।
सबभन्दा तपाईँको चाहिँ नि अब उच्च नीति भनेको राजनीति हो, सबै नीतिको माउ नीति। त्यो राजनीति गर्नेहरू नै भ्रष्ट भएपछि अनि त्यसबाट तपाईँको चाहिँ नेता नै भ्रष्ट भएपछि कर्मचारी सदाचारी हुने कुरा भएन। अनि साथसाथै चाहिँ मिडियाकर्मीहरूको पनि तपाईँ हेर्नुहोस्। त्यस कारणले अब यी सबै कुरा चाहिँ सचिनको लागि त म चाहिँ जनतामा चाहिँ चेतना हुनु, जनतामा असाध्यै ठुलो शक्ति हुन्छ।
सुरुमा जनतामा चेतना हुनु पर्यो। अहिले शक्ति देखाउने भन्ने हल्ला छ नि त जनताहरूको, नयाँ कुराहरू आइरहेछन्, प्रश्नहरू नेताहरूलाई गर्दैछन् घर दैलोमा जाँदाखेरि पनि।
होइन, जनताले शक्ति होइन, त्यो राम्रो भएको छ, तर अहिले नेपाली जनताले बुद्धि पुऱ्याएनन् भने देश त ध्वस्त हुन्छ। हेर्नु, मैले भन्दै आएको छु, केमा बुद्धि पुऱ्याउनु पर्छ भन्दाखेरि तपाईँको चाहिँ नि कसलाई मत गर्न दिँदाखेरि चाहिँ देशको अस्तित्व कायम हुन्छ, कसलाई चाहिँ आँखा चिम्लेर हावामा लाएर चाहिँ समर्थन गर्दाखेरि देशै समाप्त हुन्छ।
केमा चाहिँ बुद्धि पुर्याउनु पर्यो? केमा बुद्धि पुर्याउनु पर्यो?
अब त्यो कुरा त यसै थाहा भयो नि। अहिले बने जो प्रधानमन्त्री बनेकी छन् नि सुशीला, त्यो 72को संविधानमै छैन, सर्वोच्च अदालतको चाहिँ न्यायाधीश प्रधानमन्त्री हुने व्यवस्थै छैन अहिले। त्यो होइन होइन होइन, त्यो भन्न त पाइयो नि।
उहाँले त देश थमाइदिएको हो भन्छन् नि त मान्छेहरूले।
त्यो चाहिँ तपाईँको चाहिँ त्यो मन्त्रीमण्डलमा बसेका मान्छे कस्ता मान्छे हुन् भन्नुहोस् त। बार बार चाहिँ फाउन्डेसनका सदस्यहरू, बार बार फाउन्डेसनबाट पालिएकाहरू, समता फाउन्डेसनबाट पालिएकाहरू, ती फाउन्डेसनहरू विदेशीले चाहिँ चलाएका फाउन्डेसनहरू।
जस्तो तपाईँकै कुरा सुन्दाखेरि के लाग्यो भने हिजो राजनीतिक दलहरू संसदमा हुँदा, मन्त्री हुँदाखेरि तपाईँहरूले त्यस्ता आवाज उठाउनुहुन्थ्यो। अहिले निष्पक्ष सरकार बनिएको छ नि त, अब निर्वाचन बनाउने मात्रै सरकारको भूमिका हो, त्यहाँभन्दा बढी त भूमिका छैन। यो सरकारमा चाहिँ राजनीतिक दलहरूले नै पछाडि बसेर दबावहरू सिर्जना गरिरहेको जस्तो।
होइन, तब कहाँ आउँदा मोहीको पानी पाएनस्, कमारा हात दही। लोकतन्त्रको लागि, गणतन्त्रको लागि जेल नेल बसेर आएका त देश यस्तो यस्तो गति। अझ एनजिओबाट, विभिन्न एनजिओबाट पालिएका, पुलपुलाइएका अनि विदेशीको निर्देशनमा काम गर्ने मान्छे सत्तामा शक्तिमा आएर देश बन्छ, उकालो लाग्छ देश।
अब निर्वाचन आउँदैछ, निर्वाचनमा धेरै सिट ल्याउनुहोस्, बनाउनुहोस्, जानुहोस् र देश बनाउनुहोस्, त्यो चाहिँ जिम्मा राजनीतिक दललाई नै छ।
होइन होइन, हामीले त त्यही भनेका छौँ, घुस नखाने, भ्रष्टाचार नगर्ने, देश नबेच्ने, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई आँखाको नानी जस्तो ठान्ने, होइन, र देशको सार्वभौमता अखण्डताको पक्षमा लड्दै आएको राष्ट्रिय जनमोर्चालाई भोट दिनुपर्छ भनिरहेको छौँ हामीले अहिले पनि।
हो।
तर जनताले पनि बुझ्नु पर्यो नि, अहिले यो चुनावको बेलामा आँखा चिम्लेर जसले जे जे भन्छ, जे जे भन्छ, जसको इतिहासै छैन, जसको नीति नै छैन, जसको चरित्र नै छैन, त्यतातिर पो छ त आकर्षण त तपाईँले देख्नु भएको छ।
अब त्यो आकर्षण ढाल्नलाई के गर्नुहुन्छ त तपाईँहरूको पार्टीले?
होइन, त्यो आकर्षण ढाल्न त जनताको बिचमा त हामी त गएकै छौँ नि, हामीले त भनेकै छौँ नि। अब जनताको पनि ठुलो परीक्षा हुन्छ। युक्रेनका जनताले नजान्दाखेरि आज युक्रेनको हालत के भयो? नेटोमा चाहिँ युक्रेनलाई सामेल गर्ने भनेर, प्रत्यक्ष कार्यकारी चाहिन्छ भनेर जेलेन्सीलाई जुन चाहिँ विदेशीले त्यहाँ ल्याए, आज के भयो युक्रेन? दोस्रो विश्वयुद्धमा चाहिँ हिटलरले दिएका चाहिँ चोटिला नाराबाट जर्मन के भएको थियो? त्यसो हुनाले मतदाताले चाहिँ गम्भीर रूपले बुझ्नुपर्छ। भावावेशमा आएर, सेन्टिमेन्टमा आएर, लैलैमा आएर जनताले गर्ने गल्तीले वास्तवमा देशको अस्तित्वसित जोडिएको कुरा छ अहिले।
यो मतदाताहरूका कुरा जस्तो अब साना दललाई भोट त दियो, मनपर्छ, अब उनीहरू संसदमा जान सक्दैनन्, भोट खेर जान्छ भन्ने धेरैको दुखेसो।
होइन, जुन भोट होइन, उहाँहरूले भोट हालेर चाहिँ साना दललाई ठुलो बनाउने होला क्या, शक्ति दिने होला क्या, होइन?
हजुर। ओहो।
जसलाई उहाँहरूले भोट दिनुभयो ती मान्छेले तपाईँ चाहिँ घुस खाने, भ्रष्टाचार गर्ने, साम्राज्यवादीहरूको भरिया हुने, अब त्यस्तो गर्ने, घुस खाए, भ्रष्टाचार गरे, देश बेचे भन्दाखेरि तिनी त्यसै बेच्न गएको हुन्थ्यो। जनताले भोट हाले होइन, जनता चोखा हुन पाउँछ।
जस्तो तपाईँको सानो पार्टी भएको भएर मान्छेको चाहिँ बुझाइ त्यो छ, मनोभावना त्यस्तो छ, त्यो तोड्न चाहिँ के गर्नु भएको छ?
यसो बुझाइ त्यो होइन, होइन, तोड्न त हामीले जनताको बिचमा गएका छौँ। तपाईँहरूले अहिलेसम्म जे गल्ती कमजोरी गर्नुभयो, राष्ट्रिय जनमोर्चा त परीक्षामा पास भएको छ नि त। 51 सालदेखि सदनमा छ, कुनै बेला सरकार पनि गयो, त्यो त्यस पार्टीका सांसदहरूले, जिम्मेवार मान्छेहरूले घुस खाए कि खाएनन्, देश बेच्ने कुरामा चाहिँ सही गरे कि गरेनन्, एमसिसी बोकेर हिँडे कि हिँडेनन्, त्यो त अहिले हाम्रो घोषणापत्रले पनि भन्छ र हामीले जनताको बिचमा यो कुरा लैराखेका छौँ नि। त्यस कारणले देश बिग्रनुमा, देश यस्तो हुनुमा राजनीतिक पार्टीहरूमा जिम्मेवार हुन्न। राजनीतिक पार्टी त जिम्मेवार हुन्छन्, मिडियाकर्मी पनि जिम्मेवार हुन्छन्, जनतालाई सही सूचना प्रवाह गर्न नसकेकोमा, साथसाथै जनता पनि चाहिँ जिम्मेवार, तिनटै पक्ष जिम्मेवार हुन्छ। त्यस कारणले अहिलेको चुनावमा चाहिँ नेपाली जनताले बुद्धि पुऱ्याएन भने अब अहिलेसम्म त विकास भएको थिएन, देश पिछडिएको थियो, त्यति मात्रै हो। अबको यो चुनावले त देशको अस्तित्व राख्ने कि विदेशीलाई सम्पुर्ने, त्यो खतराको डिलमा चाहिँ नेपाल उभिएको छ अहिले।
अब भनेपछि अब युवाहरू अहिले नयाँ तरङ्गमा छन्, उमेर अनुसारको रोजाइ फरक फरक छन्, त्यसमा अरू पनि पर्छन्। युवाहरूलाई आकर्षण गर्न के गर्नु भएको छ त जनमोर्चातिर आकर्षण गर्नको लागि?
होइन, युवाहरूलाई चाहिँ आकर्षण गर्न त हामीले चाहिँ राज्यले चाहिँ शिक्षाको जिम्मा लिनुपर्छ, स्वास्थ्यको जिम्मा लिनुपर्छ। हामीले त्यो भन्ने मान्छेलाई चाहिँ जिम्मेवारी दिएर नेपाली जनताले त्यो फोर्स शक्ति दिएर त्यहाँ नपठाउने, जसले घुस खान्छन्, जसले भ्रष्टाचार गर्छन्, होइन होइन, हाम्रो त्यो पनि कमजोरी होला, तर जनताले नि त बुझ्नु पर्यो।
बुझाउन सक्नु भएन कि त जनतालाई? अनि बुझाउनेले पहिला राम्ररी बुझाउनु पर्यो।
होइन होइन, कोही कोही मान्छे आएको चाहिँ पार्टी खोलेको 4 महिना चाहिँ 20 सिट 21 सिट दिने, कति चाँडै बुझे त उनीहरू? ल भन्नुहोस्।
मान्छेलाई नयाँ परिवर्तन चाहिएको छ। तपाईँ पनि त यत्रो वर्षदेखि सरकारमा कहिले जानुभयो, कहिले के संसद हुनुभयो, के गर्नुभयो भन्ने त होला नि प्रश्न तपाईँलाई पनि।
हो होइन होइन होइन, हामीले गरेको कुरा त नेपाली जनताले देखेका छन् नि त। त्यहाँ केही गर्नलाई पनि त त्यति शक्ति दिनुपर्छ होला नि त। एउटा मान्छे सांसदमा पठाएर दुईजना पठाएर
अल्पमतमा पर्यो।
हो त तपाईँको चाहिँ त्यहाँ अलमन्द परेर ती घुस खाने भ्रष्टाचार गर्नेहरूसँग मिलिमतो त गरेका छैन नि उनीहरूलाई खबर। यो घटना हुनुभन्दा पहिले मैले सदनबाट भनेको थिएँ, बङ्गलादेशको बाढी यहाँ आउँछ, सतर्क हौ भनेर। त्यस कारणले त्यो नीति बनाउन, देश चलाउन, बजेट बनाउन जनताले साथ दिनु पर्दैन, भोट हाल्नु पर्दैन जनताले। अनि जनताले तपाईँको चाहिँ जसले जे भन्छ त्यो हाहामा हिँड्ने। अनि पार्टी त ठिक छ, यो पार्टी त अलिक सानो भयो, यसलाई भोट दिएर खेर जान्छ भनेपछि अनि जसले तपाईँको चाहिँ आफ्नो भोटको दुरुपयोग गरेछ, देशलाई यो हालतमा पुऱ्यायो, फेरि पनि तिनैलाई भोट दिएर चाहिँ देश बच्छ त भन्ने हाम्रो भनाइ हो नेपाली जनतालाई।
अब अहिलेका नयाँ भनिएका दलहरूमा गुगलदेखि भूगोलसम्मका उम्मेदवार भनेर उनीहरूले चुनावी एजेन्डा पनि लिएका छन् र निकै उत्साहका साथमा चुनावी अभियानमा पनि छन्। यसलाई कसरी लिनुहुन्छ नि?
होइन, यो लोकप्रियतावाद चाहिँ मानव समाजमा एउटा रोग हो, बुझ्नु भएन। अहिलेसम्म चाहिँ नेपालमा भएका पार्टीको त कमसेकम तिनीहरूको इतिहास छ, तिनीहरूको दर्शन छ, होइन? कमसेकम लोकतन्त्र, गणतन्त्र र प्रजातन्त्रको लागि कमसेकम लडेको इतिहास। अहिले आएका नयाँहरूको के हो योग्यता, के हो समस्या, उनीहरूको दर्शन के हो, उनीहरूको आर्थिक नीति के हो, उनीहरूको परराष्ट्र नीति के हो, त्यो हेर्न पर्दैन। आएर यहाँ पुरानो पार्टीको बारेमा विरोध गरेका कारणले मात्र चाहिँ अब उनीहरूले कहाँ लाने हो देश त्यो हेर्नु पर्दैन। उदाहरण छन् त संसारमा। त्यस कारणले अहिले नेपाली जनताको चाहिँ अग्नि परीक्षा छ।
दलको पनि होला।
दलको त हुँदै हो, दलको हुँदै हो। त्यो जुन जुन दलको बारेमा यहाँ बढी कुरा गरेका छन् उनको दर्शन के हो, उनको आर्थिक नीति के हो, उनको परराष्ट्र नीति के हो। जस्तो उदाहरण भनौँ न, एमसिसी ल्याउँदाखेरि यिनी ठुला पार्टीले त बोके त, अहिले एमसिसीको पछाडि के आयो भन्नुहोस् त। अहिले यी नयाँको एमसिसीको नीति के हो, तिनै भरिया हुन्। पुराना पार्टीले चाहिँ एमसिसीलाई जसरी बोके, अझ यो नयाँ आउने त अझ अझ अगुवा हुन्, एमसिसीको अगुवाहरू उनीहरू। यो अहिले आएका नयाँहरू,
ए, पुरानाले बोके मात्रै नयाँले अगुवाई गरिरहेछन्।
नयाँले त झन् गर्वसाथ भन्थे यसको चाहिँ नि जम्मै गरेको हामीले हो एमसिसी। एमसिसी आयो भने चाहिँ नेपाल चाहिँ द्रुत विकास हुन्छ, त्यसको पैसाले देश चाहिँ झललल्ल हुन्थ्यो भन्थ्यो नि। एमसिसीको पछाडि के रहेछ? अमेरिकाले एमसिसी किन बोकाएर रहेछ नेपाललाई? अब एसपिबी पास गर्नलाई हो यो नयाँ पार्टी आएको। खुलेर कुरा गरौँ, मैले त भनिरहेको छु, एमसिसी चाहिँ यी पुराना पार्टीले पास गरे, हेर्नु यो नयाँ सरकार एनजिओको सरकार आउने बित्तिकै
पुरानाले किन पारित गरे, किन पास गरे त? पुरानालाई त त्यत्रो लोड त थिएन अहिलेको जस्तो त।
होइन, पुरानाले पनि चाहिँ शक्ति राष्ट्र होइन, पुराना पार्टीले पनि शक्ति केन्द्रको एजेन्डा बोकेर मात्रै चुनाव जितिन्छ, सत्तामा बस्न पाइन्छ।
नयाँलाई साथ दिन थियो भने त गर्ने थिएनन् होला नि त।
तपाईँले त बुझ्नुभयो होला नि, राष्ट्रिय जनमोर्चाले त बोकेन नि, पुराना पार्टीले बोक्ने शक्ति केन्द्रका एजेन्डा। शक्ति केन्द्रले के गर्दा रहेछन् भने एकाथरीलाई ल्यायो सत्तामा, उसलाई चुनावमा जितायो, आफ्नो एजेन्डा कार्यान्वयन गर्यो, कतिसम्म त्यसले भारी बोक्छ बोकायो, अनि त्यो बदनाम हुन्छ, त्यो थोत्रिन्छ, त्यसलाई मिल्कायो, अनि अर्को नयाँलाई ल्यायो। त्यो अर्ध औपनिवेशिक अवस्था भनेको त्यो रहेछ
त्यो भनेको तपाईँले यसो भनिरहँदा त देशमा भइरहेका विभिन्न कालखण्डका आन्दोलनदेखि लिएर माओवादी जनआन्दोलनसम्म पनि अरूले नै ल्याएका कुराहरू भए भन्ने भयो नि त तपाईँका कुरा अनुसार त।
होइन। अब त्यो चाहिँ हाम्रो नेपालको प्रजातान्त्रिक आन्दोलनमा अब कसैको सहानुभूति सहयोग हुनसक्छ होइन।
पुरानालाई सबैलाई तपाईँले चाहिँ त्यसो भन्ने, अब नयाँ कुरा चाहिँ सबै बाहिरबाट टार्गेट भएर आए, एनजिओका आए भन्ने त।
होइन, तपाईँले आफै विचार गर्नु, नेपालमा लोकतन्त्र चल्दाखेरि अब विदेशी कोही जनताले अथवा मिडियाले अब त्यो लोकतन्त्र हुनुपर्छ नेपालमा भन्यो भने त्यो त हस्तक्षेप भएन नि, भयो त? ल भन्नु न।
चलिरहेछ, हुने कुरै भएन।
हो, त्यस कारणले अब कसैले यहाँ चाहिँ लोकतन्त्र गणतन्त्र संविधान सभाको चाहिँ चुनाव हुँदाखेरि बाहिर अरू देशका जनताले पनि संविधान सभाको चुनाव हुनुपर्छ, लोकतन्त्र हुनुपर्छ, गणतन्त्र हुनुपर्छ भन्यो भने त्यो विदेशीले बोकाएको एजेन्डा त भएन नि त्यो, होइन? एमसिसी ल्याउनुपर्छ, एमसिसी चाहिन्छ भनेपछि र त्यो एमसिसीको बारेमा तपाईँले कति अध्ययन गर्नुभएको? एमसिसीको विरुद्धमा चाहिँ सङ्घर्ष गर्नेको चाहिँ ठिक नीति रहेछ कि एमसिसी बोकेर त्यो चाहिँ अमेरिकाको चाहिँ भरिया भएर देशलाई यो स्थितिमा गराउने र अब अहिले एसपिपी पास गर्नको लागि पुराना पार्टीले एसपिपी पास नगर्ने भएपछि यो नयाँ पार्टीलाई चाहिँ सत्तामा ल्याएर एसपिपी पास गराउँछ, हेर्नु होला। यो यसको चाहिँ रहस्य, अहिलेको चाहिँ निर्वाचनको रहस्य। जेएनजीले चाहिँ संसद भत्काउनुपर्छ भनेको थियो, जेएनजीले संसद भवन जलाउनुपर्छ भनेको थियो, जे
उनीहरूको त सामान्य आन्दोलन थियो, तर जुन आन्दोलनमा गएका विद्यार्थी मरे त्यो आक्रोश होला नि त, त्यो त
होइन उनीहरूको आन्दोलनलाई त राष्ट्रिय जनमोर्चाले समर्थनै गरे।
त्यो आक्रोशको परिणाम होला नि त यता यो तोडफोड आगो लागि।
त्यो चाहिँ जेएनजीको आक्रोश हो नि। अनि सिंहदरबार डढाल्ने, संसद भवन डढाल्ने, अनि जेलखान भएभरिका जेलका चाहिँ जम्मा नेपालभरिका जेल फुत्काउने, विभिन्न खालका जघन्य अपराधीहरू छुटाउने, अनि यी नयाँ भन्नेहरू जेलखानबाट निस्कने, हात हल्लाउँदै प्रधानमन्त्रीको रूपमा देखा पर्ने, यस्तो त लाटाले पनि बुझेको छ नि। यो चाहिँ षड्यन्त्र, यो घटनाका पछाडि जेएनजीको लागि त देखाइयो, हाइज्याक गरियो नि। त्यहाँ कस्ता हाल हतियार परेको भएका छन्, त्यहाँ को को भएका छन्, टिओबीका चाहिँ मान्छेहरू, तिब्बतियन शरणार्थीहरू कसरी चाहिँ भाग लिन गएका छन्। यस्तै हुन्थ्यो पहिला पहिलाको आन्दोलनमा। 7 सालको आन्दोलनमा यस्तै भएको थियो, 35-36मा यस्तै भएको थियो, 35-36मा म पनि सहभागी थिएँ, 46मा यस्तै भएको थियो, 62-63मा यस्तै भएको थियो। अहिलेको आन्दोलनको स्वरूप हेर्नु न, त्यो एनजी त्यो चाहिँ उनीहरूले उठाएको त चाहिँ सामाजिक सञ्जाल चाहिँ हट्नुपर्छ होइन, सुशासन हुनु पर्यो, भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो। त्यो त तपाईँले पनि उठाएको हो, मैले उठाएको, अरू जनताले को माग हो, सबैको माग थियो।
सबैको माग थियो।
त्यसलाई हाइज्याक गरेर तपाईँ चाहिँ देशी विदेशी चाहिँ अपराधीहरूले ल भन्नु दुई थरी राप्रपा र रासोपा त जेठ 3 गतेदेखि नै उत्पाद गरेर हिँडिरहेको थिए। उनै गएका छन् ठाउँ ठाउँमा तपाईँ चाहिँ आगजनी गर्न, संसदभित्र पनि पसिरहेका छन्। ल भन्नु 3 दिनसम्म तपाईँ चाहिँ त्यो उमा सर्वोच्चको आगो निप्दैन। काठमाडौँ चाहिँ नगरपालिकाको तपाईँ चाहिँ अब मेयरले पहिला तपाईँ चाहिँ नि अब डढाल्छु सिंहदरबार भन्यो र त्यहाँ तपाईँ चाहिँ दमकलै चाहिँ दिएनन् त्यहाँ भनेपछि हाका हाकी कसका एजेन्टहरूले गरे यो चाहिँ तोडफोड आगजनी, यो धुलो पिठो कसले पार्यो भन्नु त? त्यो त भन्न नसक्ने बेग्लै कुरा हो। जानेर बुझेर जनतालाई त्यो कुरा भन्दाखेरि जसले यो उपद्रव गर्यो राष्ट्रमाथि त्यसका काना पर्ला, आफू असुरक्षित भइन्छ भनेर भन्न नसक्ने कुरा बेग्लै हो।
अब तपाईँहरू पुराना दलका मान्छे, अलिकति उमेर पाका भइसकेका मान्छे, अब शासन छोड्नुपर्छ भन्ने डरले पनि नयाँ पार्टीहरूलाई तपाईँले यसो भन्नु भएको त होइन?
हामीले त प्रष्टै भने हुँदै होइन, नयाँले होइन होइन
यो शासन गरिरहेका मान्छेहरूलाई त म त्यही लेभलमै जाम भन्ने हुन्छ नि त एक खालको।
त्यो हुँदै होइन। त्यो नयाँ र पुराना भन्ने कुरै नै हुन्छ। तपाईँ नयाँ हुनुहुन्छ, तपाईँको नीति ठिक छैन, त्यो नयाँले नै हो नि, जेनजीलाई नै दोष लाउने हो भने त सिंहदरबार डढाउन पाइन्छ, सर्वोच्चमा आगो लाउन पाइन्छ, चिनिया जनताले भाग काटेर पठाएको त संसदमा आगो लाउन पाइन्छ। त्यस कारणले हामीले नयाँलाई त दोष लगाएको छैनौँ, जेनजीले पोल्यायो त भन्दैनौँ नि। जेनजीको आवरणमा र चाहिँ विदेशीका एजेन्टहरूले गरेको तोडफोड आगजनी हो नि त्यो त। ल यहाँ चाहिँ भ्रष्टाचार गरेकाहरूलाई चाहिँ उनका कार्यालय पोल्ने, घर आगो लाउने गरे। 17 सालदेखि चाहिँ देशमा घुस खाएका भ्रष्टाचार गरेका तिनको त कसै घर लाएन नि आगो। ल बुझ्नु पऱ्यो नि यति कुरा। राष्ट्रिय जनमोर्चालाई चाहिँ यो पनि भ्रष्टाचारी हो भन्न सक्नु पऱ्यो नि हाम्रा विरोधीहरूले।
हाम्रा पनि चार चारवटा अफिसमा तोडफोड गरे, आगजनी गरे त। ल भन्नुहोस् किन गरे? किन गरे भने त्यो सिंहदरबार त जेन्जीले डढाएको होइन, संसद भवन त जेन्जीले पोले होइन, सर्वोच्च अदालत आयो त जेन्जीले गरे होइन, तिनै सर्वोच्च पोल्ने संसद भवन डढ।
हो कि होइन त्यो पनि प्रतिवेदन आउँदैछ, आउला, छानबिन हुँदैछ, कारबाही होला,
यसो प्रतिवेदन त फालिसके, चाहिँ डस्टबिनमा फालिसके, तपाईँले थाहा पाउनु भएन
आउँदैछ प्रतिवेदन। त्यसरी पनि निराशाजनक कुरा नगरिहालौँ न।
कि के कुरा गर्नु तपाईँ चाहिँ? 36 37को प्रतिवेदन कहाँ गयो? 62 63को प्रतिवेदन कहाँ गयो? 46 सालको प्रतिवेदन कहाँ गयो? तपाईँले विश्वास गर्नुहुन्छ? त्यो अहिलेको प्रतिवेदन किन आएन भन्नुहुन्छ भने जसले डढाले उनीहरू जसले त्यो अगुवाई गर्यो नि त, जसले डढाले तिनी धेरै मुछिनी र त्यो चुनाव पहिले त्यो लियो भने तिनी नै खत्तम हुने भएको हुनाले अहिले प्रतिवेदन लुकाइदियो।
त्यस्तै नहोस् अहिले।
लुकाएको हो नि त्यो त, पटक पटक म्याद थपेर चुनाव पछि ल्याउनुको औचित्य के हुन्छ ल भन्नु
पहिलाका प्रतिवेदनमा यसै गरी आवाज उठाउनु भएको थियो त तपाईँहरू?
हो? वा उठाएको थिएँ मैले त, सयौँ पटक उठाएको थिएँ मैले। त्यो तपाईँको चाहिँ
उठाएर बाहिर आए त?
किन नआउने? आएछ नि, तपाईँले थाहा नपाउने बेग्ली कुरा आएछ नि। तपाईँको चाहिँ 46 सालको चाहिँ प्रतिवेदन, 62 63 सालको प्रतिवेदन, त्यत्रो चाहिँ पैसा खर्च गरेर लेखेको प्रतिवेदन आउँदै आएन नि, ल्याएन नि। संसदभित्र के हुन्छ भने त्यो अहिलेको प्रतिवेदन आउँदाखेरि ती जो पोल्ने हुन्, त्यो अगुवाई गर्ने हुन्, जो चाहिँ सिंहदरबार पोल्ने, संसद पोल्ने, हेर्नुहोस् है, अब तिनी जो धेरै परे हुनाले अब एनजिओबाट बने सरकारले त्यो प्रतिवेदन ल्याउने आँट गर्छ? कसैले पत्याएको थिएन। अहिले फेरि 25 दिनको म्याद थपेको छ, त्यो आउँदै आउन्न नि। त्यो आयो भने त तपाईँको चाहिँ नि जे उद्देश्यले तपाईँ बनाएको हो त्यो
उद्देश्य भङ्ग हुन्छ।
उद्देश्य भङ्ग हुन्छ, ती पोलिन्छन्। कसले पोलेको हो भन्ने भन्न नसक्ने, तपाईँहरूले भन्न सक्नुहुन्न बेग्ली कुरा। मैले त देखिरहेको छु नि, पोल्ने मान्छे त हेरिरहेको छु नि त, म त संसदमै थिएँ क्या उनका गतिविधि हेर्दाखेरि।
अब तपाईँहरू त हामीले देख्दै राजनीति गर्ने यस्तै नै हुनुहुन्थ्यो।
हो
राजनीतिमा रिटायर लाइफ भन्ने हुँदैन।
हुन्छ।
तपाईँहरू त शरीरले साथ नदिँदासम्म पनि यस्तै हजुर।
यसो सरकारी जागिर खाएको त होइन नि। सरकारी जागिर खाएको भए त तपाईँको चाहिँ त्यो चाहिँ रिटायर हुन्छ 20 वर्ष 25 वर्ष पुगेपछि। यो त तपाईँको चाहिँ भोलिन्टियर होइन, शरीरले साथ त्यो तपाईँलाई भरम पारे।
शरीरले साथ नदिँदासम्म पनि शासन गर्न खोजिने नि प्रवृत्ति देखिन्छ अहिले त।
हेर्नुहोस्, तपाईँ अहिले उमेरकै मान्छेले पनि तपाईँ चाहिँ बदमासी गर्छ, गल्ती कमजोरी गर्छ। यो त तपाईँ भोलिन्टियर सेवा हो नि, सर्भिस हो नि। दुनियाँमा कहाँ छ भन्नुहोस् त, उमेर पुगेपछि राजनीति गर्न हुन्न भन्ने कुरा। ट्रम्प कति वर्षको भए? ट्रम्पभन्दा पहिलेको राष्ट्रपति कति वर्षको थिए? दुनियाँमा कहीँ छ? त्यस कारणले तन्नेरीले पनि राष्ट्र र जनताको पक्षमा काम गर्दैन भने ऊ रिटायर हुन्छ, उसलाई हटाइदिनुपर्छ।
भनेपछि राष्ट्र जनताको हितमा गर्ने मान्छे जहिलेसम्म गर्दा पनि हुन्छ।
उसले सक्ने गर्न पाउनुपर्छ नि त। तपाईँको चाहिँ उसले तपाईँको चाहिँ त्यो राजनीतिबाट फाइदा लिएछ, लुटपाटमा सामेल भएछ, देश बेचिरहेछ भने तपाईँ त्यो बैंसैको भए पनि ती कर्मचारीहरू चाहिँ अब जग्गा जागिर खाने बेलाले तिनी जेन्जी जो हुन्छ नि त। म आफै जेन्जी थिएँ 17 वर्ष, म चाहिँ पार्टीमा लागेको 17 वर्षको उमेरमा, ल भन्नुहोस् अब।
हजुर।
त्यसो हुनाले यो पनि एउटा चाहिँ फेसन हो। बुढाहरूलाई चाहिँ उमेर पुगेकोलाई हटाउनुपर्छ, नयाँलाई ल्याउनुपर्छ। नयाँलाई ल्याउनलाई छेकिया छ, नयाँ त आएर पुरानाले भन्दा राम्रो काम गरेर हो नि त जित्ने त।
नयाँलाई त उठ्नसम्मको पनि चान्स दिन्न भन्छन् नि त फेरि।
त्यो त बेकार कुरा हो।
तपाईँहरूको पार्टीमा होला होइन, अब अहिले ठुला भनिएका अलि धेरै सिट ल्याउने पार्टीहरूमा त हामीले देख्दादेखि नै एउटा मान्छे बारम्बार उठेको त देखिरहेछौँ नि त।
होइन होइन होइन, जहाँ जहाँ सुन्नु होइन, जहाँ तपाईँको राजनीतिलाई व्यापार हुन्छ, राजनीति तपाईँको चाहिँ सेवा, राष्ट्र र जनताको लागि जहाँ सेवा हुन्छ, त्यो काम अत्यन्त धौ हुन्छ, गाह्रो हुन्छ। जुन जुन संस्थामा जुन पार्टीमा तपाईँ चाहिँ लाएर तपाईँ चाहिँ आफ्नो बन्दोबस्त हुन्छ, आफ्नालाई बनाउने काम हुन्छ हो, त्यस्ता मान्छे तपाईँ चाहिँ बैंसको भए पनि जस्तो उमेर भए पनि उसलाई हटाउनुपर्छ, स्वयं त्यो पार्टीले हटाउँछ।
अब त्यसो भए त पुराना दल र पाका मान्छे मात्रै ठिक भयो देश बनाउनको लागि।
होइन, आवश्यकता तपाईँको चाहिँ आवश्यकता हो। त्यो नयाँ हुँदैमा तपाईँको चाहिँ त्यसले चाहिँ सबै गर्छ। अहिले नयाँ नै हो नि, लहरको लाएर सब विदेश भाग्ने होइन, बुढा पुरानो त बरु भागे होइन। साँच्चै कुरा गर्नुहुन्छ भने ती नयाँलाई चिन्ता हुनु पर्दैन।
अब
म भागेर अमेरिका गएँ, बेलायत गएँ, उतै गएर बसेँ, उतैको नागरिकता लिएँ भने यो देश बुढालाई जिम्मा दिन हुन्छ? ल भन्नु न, बुढा बुढा भएका मान्छे गएको छैन अहिले अमेरिकातिर।
बुढा भएका त कहाँ जाने, रोजगारी गर्न सक्दैनन्, रोजगारी खोज्दै त युवा नै जाने त हो।
होइन होइन, त्यो होइन, दृष्टिकोणको कुरा हो। तपाईँ चाहिँ दृष्टिकोणको कुरा हो।
हजुर, बिक्नु पनि पर्यो नि त अन्तर्राष्ट्रिय बजारमा, अलि पाएको मान्छे त।
होइन होइन, बिक्नी भन्दा पनि त्यो मुख्य कुरा के हो भने तपाईँ उमेरकै हुनुहुन्छ भने पनि तपाईँले राम्रो गर्नुहुन्न भने तपाईँको औचित्य हुन्न।
हजुर।
तर तपाईँको वृद्ध हुनुभएको छ तर राष्ट्र र समाजको लागि तपाईँ समर्पित हुनुहुन्छ, काम गर्नुहुन्छ भने तपाईँको अधिकार हो नि सक्ने बेलासम्म काम गर्ने। त्यस कारणले उमेरकै हद कारण त्यो त अहिले नयाँ फेसन हो, त्यो
अब तपाईँसँग समग्र कुरा गरिरहँदाखेरि आफ्नो पार्टीबाट हामीले चाहिँ भ्रष्टाचार गरेका छैनौँ भनेर भन्नुभयो।
ग्यारेन्टी
अब अहिलेका यी राजनीतिक दलहरू चाहिँ भ्रष्टाचारबाट मुक्त छैनन्
छैन छैनन्। त्यो त मैले सार्वजनिक सदनमा त भनेको छु उहाँहरूको मुखन्जोरी, अब तपाईँसँग भन्न के मलाई छ र, मैले देखिरहेको छु।
भनेपछि
राजनीति गर्ने भनेको कमाउनु, जस्तो व्यापार गर्ने कमाउनु हो, जागिर खाने कमाउनु हो, त्यो बेग्लै। राजनीति त एउटा आदर्श सेवाको काम हो त्यो राजनीति।
पहिला थियो होला, तर अहिले त्यस्तो छैन। पहिला थियो होला राजनीति आदर्श, तर अहिले त कमाउने भाँडो नै राजनीति।
एकदम यति विकृति भएर गएको छ कि त्यसले गर्दाखेरि राजनीति पार्टीहरूप्रति, नेताहरूप्रति जनताको वितृष्णा बढेर गएर मुलुक यो स्थितिमा पुग्यो। अब त्यो हुनुमा फेरि ती नेताहरू, ती पार्टीहरूमा जिम्मेवार छैनन्। उनीहरूले त बारम्बार तिनीहरूलाई चाहिँ रिपिटेसन गरिरहेको छ नि त जनताले पनि। अनि जसले चाहिँ खर्च पर्च दिन्छ त्यसैको चाहिँ प्रचार गरेको त देखिन्छ नि मिडियाले पनि। त्यस हुनाले देश बन्नलाई पहिलो कुरा त त्यो देशका चाहिँ अब जनताहरू चाहिँ शिक्षित हुनुपर्छ, बुझ्नुपर्छ। दोस्रो कुरा राजनीतिक पार्टीहरूको चाहिँ आदर्श हुनुपर्छ, सिद्धान्त हुनुपर्छ, नैतिकता हुनुपर्छ। मैले राजनीति गर्ने भनेको जनताको लागि हो, राष्ट्रको लागि हो, आफूको लागि होइन भन्ने त्यो आदर्शले सुसज्जित हुनुपर्छ ती राजनीति गर्नेहरू। तेस्रो कुरा जनता स्वयं चाहिँ शिक्षित हुनुपर्छ। जनताले फैसला गर्ने हो भने मात्रै तपाईँको चाहिँ वारपार हुन्छ। तिनटै पक्ष चाहिँ जागरुक हुनुपर्छ, शिक्षित हुनुपर्छ, कर्तव्यपरायण हुनुपर्छ। त्यो राजनेता मात्रै आदर्श भएर तपाईँ चाहिँ जनताले वास्ता गरेन भने त्यो चाहिँ के अर्थ हुन्छ? त्यस्तै जनता शिक्षित भयो भने तपाईँ चाहिँ कसैले पनि ठग्न सक्दैन। जनताले पनि बुझ्नुपर्छ। त्यो स्वार्थको पछाडि लाउँदाखेरि चाहिँ गल्ती हुन्छ, गलत तत्त्वहरूले पनि तपाईँ फाइदा। आज युक्रेनकै उदाहरण छ त हाम्रो अगाडि, दोस्रो विश्वयुद्धको जर्मनकै उदाहरण थियो त, कति बलियो थियो जर्मन, कसरी टुक्रायो चाहिँ हिटलरलाई, यसले गर्छ भनेर सब जनता घोप्टिँदाखेरि आज जेलेन्स्कीले के गराएर देखाइदियो भन्नुहोस् त। अमेरिका कति खेल्यो, रसियाले सबै चाहिँ 40% भूभाग लैसक्यो, त्यहाँका खनिज पदार्थ भएको ठाउँमा अमेरिकाले कब्जा गरिरहेको छ। नेपाल पनि प्राकृतिक साधन स्रोतले धनी देश हो। त्यसो हुनाले यहाँको शिक्षा खतम पारियो, सबभन्दा पहिले व्यापार गरियो, त्यो चाहिँ सुनियोजित तरिकाले, स्वास्थ्यमा पनि व्यापार।
व्यापार गरियो, स्वास्थ्यमा पनि त्यस्तै।
अब जनता कति बेवारिसी छन्, तैपनि जनताले तपाईँ चाहिँ बुझ्नुपर्छ कुन कुन पार्टीको नीति ठिक छ, सिद्धान्त ठिक छ, उसको इतिहास के हो, उसको दर्शन के हो, उसको कार्यक्रम के हो। त्यो नहेरिकन अन्धाधुन्द तपाईँको चाहिँ लैलैमा लाएर चाहिँ हिँड्दाखेरि यस्तै हुन्छ देश। मैले त तपाईँको चाहिँ देखिरहेको छु नि,
अब अहिले पछिल्लो समयमा संसद र राजनीतिक दलहरूप्रति जनआक्रोश बढ्दो छ, यसमा चाहिँ के कुराले यस्तो भइरहेछ जस्तो लाग्छ?
त्यो जनआक्रोश बढ्नुको पछाडि तपाईँको चाहिँ त्यो राजनीति गर्ने मानिसहरूकै चाहिँ कमजोरीले हो। जब राजनीति चाहिँ कमाउने व्यवसाय भयो नि, त्यसले गर्दाखेरि जनताले देखेको छ, जनताको आक्रोश चाहिँ गलत होइन। तर तिनले त्यस्तो हुँदाखेरि पनि फेरि तिनीहरूलाई दिनेमा जनता पनि चोखा भएनन् नि त। कुरा त्यो हो, त्यहाँनिर जोडिन्छ दिने।
पटक पटक जनताले नै पठाए।
ल हेर्नुहोस्, त्यस कारणले मैले भनेँ नि त, जनताले पनि बुझ्नुपर्छ कुन पार्टी चाहिँ ठिक छ, कसको सिद्धान्त ठिक छ,
सिद्धान्त त सबैका राम्रा होलान्, बरु सिद्धान्त अनुसार पार्टीहरू हिँडेका छन् त, अनि सिद्धान्त हेरेर के गर्ने त?
छैनन्। होइन, सिद्धान्त व्यवहार पनि त हेरिन्छ नि। एउटा चुनाव हो र पटक पटक चुनाव भएको छ त, बहुदलीय व्यवस्था आएपछि त चाहिँ चुनाव त भएको छ नि। कसरी चाहिँ त्यहाँ चाहिँ पैसाले चाहिँ जनता पैसाको पछाडि लाग्छन्, भोज भत्यारमा लाग्छन्, सारा कुराहरू गर्छन्, त्यसबाट त जोगिनु पऱ्यो नि त।
अब विकसित देशको चुनाव हुँदाखेरि तपाईँ चाहिँ त्यहाँ कुनै हलचलै हुन्न। आफ्नो ठाउँबाट जनताले भोट हाल्छन्, उनीहरूले हेर्छन्, कार्यक्रम हेर्छन्, विचार हेर्छन्, चरित्र हेर्छन्।
तपाईँहरू पनि पटक पटक सांसद हुनुभयो, त्यो व्यवस्था गराउन सकिन्थ्यो नि त देशमा पनि।
हो, होइन
यो यति महँगो निर्वाचन प्रणाली नै हुने थिएन आखिरी, त्यो हुन्थ्यो भने।
होइन होइन, हामीले त लाएपुए गरेका छौँ, हामीले नसकेर हो नि। जनतालाई जनताले सम्झे नसम्झे त महिला पनि त पठाउनु थिएनन् होला संसदमा। जसले बुझे तिनी अहिले पनि अडिग छन्। अहिले पनि कसले पैसा देला, कसले मासु खुवाउला, कसले रौसी खुवाउला, कसले बियर खुवाउला र भोट हाल भने होइन,
त्यसो भए खुवाएर चुनाव जित्नु भएको चाहिँ होइन, विचारले जितेको।
कहिले पनि होइन। तपाईँले बुझे हुन्छ। हामीलाई मतदान गर्ने मान्छेले ल चिया खानु पऱ्यो भनेर अहिले पनि प्रस्ताव गर्दैन। ल भन्नुहोस्, अरू अरू पार्टीको हेर्नुहोस् त छान। अनि चाहिँ करोडौँ दसौँ करोड थोरै हो र खर्च गरेर गएपछि उनीहरूले माथि गएर कमाउनु परेन, घुस खानु परेन, भ्रष्टाचार गर्नु, देश बेच्नु परेन, विदेशीका एजेन्डा बोक्नु परेन। जब तपाईँ स्वच्छ हुनुहुन्न, जब तपाईँ आदर्शबाट तपाईँ खलित हुनुहुन्छ, स्खलित हुनुहुन्छ, अनि तपाईँले जनता बिर्सनुहुन्छ, राष्ट्र बिर्सनुहुन्छ, देश बिर्सनुहुन्छ र तपाईँ कमाउन पछि लाग्नुहुन्छ।
अब यी राजनीतिक दलका
अहिले केही गरी चुनाव भयो भने पनि केही मान्छे बदलिन्छन्, अधिकांश तिनै मान्छे फेरि आउँछन्।
केही गरी भन्नुहुन्छ चुनावमा त तपाईँ पनि होमिनु भएको छ।
म छु, म समानुपातिकमा छु, अहिले प्रत्यक्षमा छैन। होइन, म त टेस्टेड मान्छे हो त। संसदमा पटक पटक गएर त्यहाँ चाहिँ भन्न सक्नु पऱ्यो नि मेरा विरोधीहरू तपाईँसँग आएर भन्नु पऱ्यो, चित्रबहादुरले यहाँ घुस खायो, यो भ्रष्टाचार गर्यो, मन्त्री नि भयो, लेखा समितिको सभापति भयो, देशभरि बाँडेर पैसा गर्ने भन्न सक्नु पऱ्यो नि। म मात्रै होइन, हाम्रा संसदमा जति सांसदहरू भए जिम्मेवारी लिए तपाईँ चाहिँ नि कसैलाई पनि भन्न सक्नु पऱ्यो कि चाहिँ राष्ट्रिय जनमोर्चाका मान्छेहरू यति बदमासी गरे, यति भ्रष्ट छन्। त्यसो हुनाले तपाईँको यो लोकप्रिय मिडिया भन्छु, राष्ट्रिय जनमोर्चालाई समर्थन गर्नुपर्छ र राष्ट्रिय जनमोर्चाले नै यो देशको नेतृत्व गर्न सक्छ। जनताले मत भ्रष्टाचारीहरूलाई दिने, जनताले मत साम्राज्यवादका गुलामहरूलाई, दलालहरूलाई हाल्ने, अनि राष्ट्रिय जनमोर्चा सानो छ त्यसलाई भोट दिएर खेर जान्छ भन्ने, उनीहरूको भोट सही भयो अहिलेसम्म। देश यस्तो टाट पार्नुमा काङ्ग्रेस, एमाले, माओवादीमा जिम्मेवार छन्। ती भोट हाल्ने चोखो पाइन्छ ल भन्नुहोस्, बदमासले दोहोरै भयो भने त म
दोहोरेको भयो, दोहोरेको भयो। विश्वास गरेकाले विश्वास नतोडेको भए पनि हुन्थ्यो, अब अलिकति जनताको पनि भयो।
होइन होइन, रुख बाँदर पनि झुकिन्छ। भोट हाल्दाखेरि
तपाईँले त राजनीतिक दललाई खालि समर्थन मात्रै गरिरहनु भएको छ, राजनीतिक दलका चाहिँ गल्ती छैनन् जस्तो भयो।
गरेकै छैन मैले त।
यी कुराहरू राजनीतिका भए। अब अहिले पछिल्लो समयमा राजा पनि सक्रिय हुनुहुन्छ नि, कसरी लिनु भएको छ?
होइन होइन होइन, त्यो त तपाईँ चाहिँ उनीहरूले सुना थाला खाएका, तपाईँ हाम्रो बाबुबाजेलाई रैती बनाएका, उनीहरूले झलझली हेरेका छन् नि तपाईँ चाहिँ। अब अहिले पनि तपाईँको चाहिँ नि अब उनीहरूले अब चाहिँ यो 72को संविधानै चाहिन्न भन्छन्, गणतन्त्रै चाहिन्न भन्छन्। कमसेकम त्रिभुवन 104 राजाहरू तपाईँ राणाका चाहिँ खोरमा थिए। अब त्यहाँ चाहिँ नेता त्रिभुवनले भने होइन संविधान सभाबाट संविधान बन्नुपर्छ भनेर दिल्लीमै, नेपाल आएर भने होइन। त्यसो हुनाले उनीहरूले अप्ठ्यारो पर्दा भने हो। अहिले पनि उनीहरूले देखिरहेका छन् कि यो गणतन्त्र ठिक छैन, 72को संविधान ठिक छैन, त्यसो हुनाले हामी आफै आउनुपर्छ। अहिले पनि खतरा के छ भने एकातिर देशभित्रका प्रतिगामीबाट यो 72को संविधान ध्वस्त पार्ने खतरा छ, अर्कोतिर विदेशी साम्राज्यवादीहरूले नेपाललाई उपयोग गरेर चीनका विरुद्धमा नेपाललाई प्रयोग गरेर यसलाई रणभूमि बनाएर चाहिँ नेपालको अस्तित्व खतम गर्ने चाहिँ षड्यन्त्रमा चाहिँ लागिरहेको। यो तपाईँले बुझ्दा हुन्छ। यस्तो कुरा तपाईँको यो टेबलमा आएर अरूले गर्न सक्दैन। त्यो पनि तपाईँले हेक्का राख्नु
अब तपाईँ त लामो समय राजनीतिमै रहनुभयो, जीवनकालै राजनीतिमै जाँदैछ।
हो। गयो हो,
अब अहिले चाहिँ राजनीति गर्दा नगर्न सकेको काम के हो जस्तो लाग्छ नि आफूले?
जनतालाई बुझाउन नसके हो।
हजुर।
विदेशीहरूले यहाँ कसरी चाहिँ यहाँका शासकहरूलाई खेलाउँछन् होइन, र चाहिँ विदेशीहरूले कसरी यहाँ चाहिँ देखाउने, खसी खुवाउने, फर्सी गर्छन् जनतालाई। मेरो कमजोरी अथवा मेरो पार्टीको कमजोरी भनेको त म चाहिँ जनतालाई यावत यी विकृति विसङ्गतिमा का चाहिँ विरोधमा जनतालाई हामीले सङ्गठित गर्न नसकेको, जनतालाई चेतना दिन नसकेको मलाई आफूलाई पनि महसुस हुन्छ। जसलाई हामीले चेतना दियौँ, सङ्गठित गऱ्यौँ होइन, अहिले पनि तपाईँको चाहिँ लगभग अब 70 जना प्रत्यक्षमा साथीहरू उठ्नु भएको छ, 107 जना समानुपातिकमा उठ्नु भएको छ। अहिले साथीहरू राष्ट्रिय जनमोर्चाको राजनीति लिएर दृढतापूर्वक मतदातासँग जानुभएको छ। हाम्रो गल्ती भनेको जनतालाई हाम्रो सही नीति बुझाउनु, हाम्रो बाटो हिँड्नु अप्ठ्यारो पनि छ। राष्ट्रिय जनमोर्चाको सांसद भएर मन्त्री भएर घुस खानु पाइन्न, भ्रष्टाचार गर्न पाइन्न, सम्पत्ति जोड्न पाइन्न। कि राजनीति नगर, राजनीति गर्ने हो भने आदर्शको राजनीति गर, जनताको राजनीति गर भनेपछि हाम्रो बाटो अप्ठ्यारो छ। अरू पार्टीमा लागेपछि छिट्टै कमाउन सकिन्छ।
यता कमाउन पाइएन।
चुनावमा तपाईँ खर्च गर्नुहुन्छ, तपाईँ चाहिँ 2-4 वर्षमा काठमाडौँमा घर लिन सकिन्छ, 5 करोडपट्टि गाडी चढ्न सकिन्छ। अहिले पनि चुनावमा हेलिकप्टर लिएर हिँडेका छन् नि मान्छेहरू, उनीहरू घर हो पैसा लिएर। यो त जनताले देखेको छ नि, देखे पनि भोट तिनीहरूले हाल्छन्। फेरि समस्या यहाँनिर छ, मैले दोहोऱ्याएर भने नि त, जनतामा तपाईँ चाहिँ असाध्यै ठुलो शक्ति हुन्छ। जनता एक युगमा एकचोटि चाहिँ उठ्छन्, उठ्यो भने तिनले चाहिँ सबै प्रकारको चाहिँ आँधी बिहारीले त्यो धुलो पिठो पार्छ। जनता उठ्न ढिलो हुन्छ। जनता उठेरै हो नि राणा शासन गएको त, जनता उठेरै हो पञ्चायत गएको, जनता उठेरै हो राजतन्त्र गएको।
हो।
त्यस हुनाले जति बेला पाए उति बेला जनता उठ्दैन हेर्नुहोस्। र अहिले पनि अब जनताको हातमा छ त, ल अरू पार्टीलाई दिएको तपाईँको चाहिँ बल शक्ति राष्ट्रिय जनमोर्चालाई विचार गर्नु पऱ्यो नि त, उसलाई त्यति तागत दिएर पठाउनु पऱ्यो नि सदनमा। त्यहाँ गएपछि उसले गरेन भने बल्ल भन्नु पऱ्यो कि तिमीहरूले नि कुरा त गर्थ्यौ, खोइ के गर्यो भन्नु पऱ्यो नि त। अहिले पनि राष्ट्रिय
त्यो भन्ने मौका पनि दिएनन् जनताले।
दिएको भए त त्यो सानो शक्तिले त संसदभित्र केही गर्न सक्दैन नि। सरकार अर्कैले बनाउँछ, बजेट अर्कैले ल्याउँछ, होइन? मिडियाहरूले तपाईँ चाहिँ जोसँग पैसा छ, होइन, जसले खर्च गर्न सक्छ, जसले पैसा दिन्छ, त्यतिका पछि लाग्छन्, होइन? त्यसो भएको हुनाले अब नेपाली जनता राष्ट्रिय जनमोर्चाको परीक्षा हुनुपर्ने, नेपाली जनताको परीक्षा हुनु पर्दैन। राष्ट्रिय जनमोर्चाले तपाईँको चाहिँ नि अब कुनै बेला हामी 3 जना थियौँ, 5 जना थियौँ, 2 जना थियौँ, अहिले पनि हामी 2 जना छौँ तल्लो उपल्लो सदनमा। भन्नु पर्यो नेपाली जनताले तिमीहरूलाई यस कारणले भोट दिन्न म, तिमीहरू साम्राज्यवादको भरिया हौ, तिमीहरूले भ्रष्टाचार गर्छौ, तिमीहरूले देश बेच्छौ, तिमीहरूले नेपालका चेलीबेटी बेचेर पैसा खान्छौ भन्न सक्नु पर्यो नि जनताले। भोट कसलाई दिने, कसलाई दिने भनेर भन्दाखेरि जसले साम्राज्यवादको एजेन्डा बोक्छ, जसले घुस खान्छ, जसले भ्रष्टाचार गर्छ, त्यो पनि थाहा छ, त्यो दिने हो।
थाहा हुँदा हुँदै पनि हाम्रा भोट चाहिँ जान्छन्।
त्यस कारणले
ल, निर्वाचनको सङ्घारमै छौँ। अब हजुर सफल हुनुहोला, पार्टीको पनि सोचे जस्तै परिणाम आओस्, शुभकामना।
हजुर
समय र संवादको लागि धन्यवाद।
ल ल धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीका नीति कार्यक्रम बताउने चाहिँ अवसर दिनुभयो। बुटवल टुडेलाई र तपाईँ सम्पूर्ण परिवारलाई मेरो पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, कार्यक्रम बुटवल बहसमा रहेर आज हामीले राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग कुराकानी गऱ्यौँ। उहाँसँग हामीले अहिले निर्वाचनकै पेरिफेरीमा रहेर यही निर्वाचनसम्म केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै हामी कार्यक्रम बुटवल बहसको अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्का अतिथिसँग कुराकानी लिएर उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।